तर यो चुनावमा रासोपाको म्यान्डेट जाँच्नको लागि चाहिँ सागर ढकाल उपयुक्त क्यान्डिडेट हो भन्ने पनि देखेँ क्या मान्छेहरू।
यदि कुलमान घिसिङ माओवादीबाट जाने, रासपाबाट सागर ढकाल जाने भने त रासपाले चाहिँ फेरि हार बिहोर्नु पर्यो भने त सागर ढकाल त दोस्रोचोटि भयो नि त हार्ने। कुलमान स्वतन्त्र रहनुभयो, कुलमानले चाहिँ सागर ढकाललाई सघाउनु भयो भने त राम्रै कुरो भयो। सागर ढकालको ठाउँमा कुलमान जानुभयो त्यो पनि राम्रै कुरो हो। तर दुईजना कम्पिटिसनमा जाने हो भने देशभरिको उज्यालोको सम्भाग भनेर चिनिएका कुलमानलाई पन्साएर सागर ढकाललाई त्यो अवसर दिन्छन् कि दिँदैनन्? र
कुलमान बरु घन्टीबाट उठ्थ्यो नि हुन्थ्यो है,
कुलमान घन्टीबाट उठ्यो त त्यो त राम्रो हो नि, एकदमै एकदमै एकदमै।
त्यो चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो भन्छन् क्या। माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर
अब कानुन बनाउने ठाउँमा हेर्नुहोस् सांसदहरू, कानुन बनाउने ठाउँमा समेत कृत्य भयो अरे।
हजुर। अब एउटा चाहिँ के भने जिम्मेवारी वहन गर्न नसकेको भन्नुपर्छ। हामीले चुनेर पठाएका सांसदहरू हाम्रै लागि न्याय गर्लान् भन्ने ठाउँमा आफ्नै सांसदलाई र आफ्नै नेता कार्यकर्तालाई बचाउनको लागि अन्याय चाहिँ गर्दा रहेछन् भन्ने कुरा अब हिजोको त्यो आएको डकुमेन्ट जो सार्वजनिक भएछ त्यसले पुष्टि गरिहाल्यो।
होइन, कर्मचारीहरूलाई 2 वर्ष पनि अनिखेरि कुलिङ पिरियड राख्नै नपर्ने हो त?
यसको मतलब यो हो, आफू पदमा हुँदै उनीहरूलाई चाहिँ फेरि सेटिङमा ल्याउँ भन्ने उद्देश्यका साथ संशोधन गर्न खोजिएको, चेन्ज गर्न खोजिएको जस्तो बुझिन्छ।
भनेपछि नेताले मात्रै देश बिगारे त होइन रहेछ नि त, यी ब्युरोक्राट्सले पनि त देश बिगारे रहेछ त होइन?
हो, मैले पटक पटक हजुर हजुर
यिनीहरूको नेतासँग साठगाँठ नभएको भए त, नेता अनुकूल काम नगर्ने भएको भए आज यत्रो लबी गर्न सक्थे। आज तपाईँको सङ्घीय संसदबाट पारित भएको कानुनमा चाहिँ यिनीहरूले यत्रो ठुलो चाहिँ खेलो फड्को गर्न सक्थ्यो होला नि त।
हो, मैले पटक पटक मिडियामा भन्दै गरेको कुरो के हो भने देश बर्बाद गर्ने नेता र चाहिँ देश बिगार्नलाई चाहिँ नि योजना बनाउने चाहिँ नि ब्युरोक्रेसी, त्यो चाहिँ अहिले आएर त छर्लङ्ग भयो नि। यो पटक पटक हरेक ठाउँमा हेर्नुहोस्, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म ब्युरोक्रेसीले चलायमान गरेर चाहिँ नि देशलाई, नागरिकलाई नि अन्याय गर्ने र देशलाई बर्बाद गर्ने काम भइरहेको छ।
अब दोष कसलाई दिने भन्ने कुरामा पो छक्क परेको छु क्या म। अब राज्य व्यवस्था समितिमा त्यत्रो दफावार छलफल भएर होइन, तपाईँको फाइनल ड्राफ्ट भएर आएको तपाईँको ऐन होइन सदनमा पेस भयो, सदनमा पेस भएपछि सदनबाट पारित पनि भयो।
हजुर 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 भएर हजुर भयो।
अब राज्य व्यवस्था समितिमा भएका सांसदहरू के भन्नुहुन्छ, सदस्यहरू के भन्नुहुन्छ भने सभापतिज्यूले झुक्याउनु भयो भन्नुहुन्छ, रामहरि खतिवडामाथि दोष थुपारिरहनु भएको छ।
हजुर
रामहरि खतिवडा फेरि होइन, त्यहाँ सचिवले चाहिँ झुक्यायो भन्दै हुनुहुन्छ होइन, म जो माथि जसले गल्ती गरेको छ उसैलाई कारवाही हुनुपर्छ, म दोषी छु भने बरु कारवाही भोग्न पनि तयार छु भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
अनि सदनमा गइसकेको ऐन कानुन विधेयक पनि तपाईँको सांसदहरूले हेर्दै नहेरिकन ढ्याप ढ्याप बजाउने मात्रै रहेछन्। कसलाई दोष दिने सर? अब
एउटा कुरो चाहिँ के भने जुन बोलिनु एउटा, गर्नु अर्को र लेखिनु एउटा, पारित हुनु अर्को हुँदाखेरि चाहिँ त्यसको जस अबजस सबै कसले लिनुपर्छ त भन्दा राज्य व्यवस्थापन समितिका सभापति नै त्यसको भागीदार हुनुपर्छ। त्यो जोसुकै भए पनि उहाँले गरे त को हुनुपर्छ।
रामहरि खतिवडा नै भागेदार हुनुपर्छ।
र एउटा भने अर्को चाहिँ त्यसमा तिनजनाले सही गरिएको छ नि, तिनैजना त्यसको भागीदार होइन। नहेरिकन सही गर्ने, नहेरिकन चाहिँ प्रमाणित गरिदिने, त्यहाँ त जे पनि प्रमाणित हुने रहेछ नि त। भनेपछि
होइन, जनतालाई त दिउँसै रात पार्दो रहेछ नि सर। जनतालाई मात्रै रात पारेर त्यहाँ हामीले चुनेर पठाएको जनप्रतिनिधिलाई पनि दिउँसै रात पारे भए।
पारे हो। सबैभन्दा पहिला सुशासन र प्रशासनका कुरा नारा दिने होइन, कुशासन र कुव्यवस्थाको चाहिँ नि कार्यान्वयन गराउने। सबभन्दा पहिला गलत कसले गर्यो भन्दा त्यो जसले ऐन ड्राफ्ट गर्यो, त्यो जुन ऐन ड्राफ्ट गरिएको ऐन र कार्यान्वयनको लागि ल्याइएको ऐनमा फरक हुने बित्तिकै त्यहाँ कसको हात छ, को कोसँग चाहिँ नि साँठगाँठ भएर चाहिँ नि त्यो कार्यान्वयन गरियो भन्ने कुरा पहिला खोज्नुपर्छ। त्यसको जस अबजस भनेको जो जिम्मेवार पर्सन हो उसैले लिनुपर्छ।
अब काङ्ग्रेस पनि यसमा कारवाही हुनुपर्छ भनेर कुर्लिरहेछ, एमाले पनि कारवाही हुनुपर्छ भनेर कुर्लिरहेछ, माओवादी कुर्लिरहेछ, सबै पार्टी कुर्लिरहेछन् होइन। गर्ने चाहिँ फेरि तिनै पार्टीका मान्छे छन् होइन त।
यस्तो उनीहरूले त अरू जनतालाई भ्रम छर्नको लागि चाहिँ नि होमा हो मिलाउने मात्रै हुन्।
व्हिप जारी गर्छन्, पास गर्छन्। अहिलेसम्म चलेका यस्तै छन् नि त। आफ्नो अनुकूलमा आएपछि व्हिप जारी भइहाल्छ। हामीले मत दिएर पठाएको व्हिप जारी गर्नको लागि त होइन, जे आउँछ त्यसै चाहिँ ढ्याप ढ्याप गर भन्नलाई त होइन। कम्तीमा फरक मत राख, नराम्रा कुराको खबरदार गर्ने बानी बसाल भन्नलाई पनि पठाएको हो नि त। त अहिले अरू जे जे भए पनि र हिजोका दिनमा भएका भन्दा केही संसदमा राम्रा नराम्रा दुवै कुराहरू बजारमा नागरिकसम्म पुग्न पाएको छ। त्यसमा चाहिँ या काङ्ग्रेस, माओवादी, एमाले मात्र नभएर रासपा र राप्रपालाई पनि सबै पार्टीका सचेत सांसदहरूलाई धन्यवाद दिनुपर्छ। सबै पार्टीका सचेत सांसदहरूलाई। अचेतले त टेबल मात्रै ठडाउने हो, बुरुक बुरुक उफ्रेर नाच्ने मात्रै हो संसदमा गएर।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाको राजीनामा माग गरिरहेका छन् नि सर अधिकांशले, त्यो चाहिँ कतिको जायज हो?
हजुर, अब यस्तो हो, अरूले गल्ती गर्यो भने त राजीनामा दिनै पर्छ। अब उहाँले गल्ती गरेको हो भने दिनुपर्छ कि पर्दैन भन्ने कुरो त पहिला काङ्ग्रेस र एमालेलाई सोध्नुपर्छ। किन भन्दा दुई तिहाईको सरकार, शक्तिशाली पार्टीका चाहिँ नेता, चल्ता पुर्दा चाहिँ कार्यकर्ताले कति कसरी साथ दिन्छन् त्यसमा भर पर्छ उहाँको पदको हैसियत।
सुन्न, अर्को कुरा चाहिँ अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउनुभयो। उहाँले होइन अस्ति असार 15 गते मदन भण्डारी स्मृति दिवसको कार्यक्रममा त्यो घोषणा गर्नुभयो।
हजुर हजुर हजुर
कस्तो लाग्यो तपाईँलाई? राष्ट्रपतिको पदमा पुगेको मान्छे फेरि उहाँ तल झरेर कार्यकर्ता बन्न आउनुभयो, यो चाहिँ सम्पूर्ण नेपालीहरूकै इज्जत गयो भनेर जानुभयो तपाईँभन्दा अगाडिको वक्ताले होइन, हाम्रो बोधराजीले।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो कदम?
सबैभन्दा पहिला त अहिले तत्कालीन अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सम्पूर्ण पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधा फिर्ता गर्दै म राजनीतिमा फर्केँ भनेर जुन बोल्नुभयो त्यो चाहिँ मेरा लागि चाहिँ स्वागतयोग्य छ। देश र जनताका लागि न्यायोचित निर्णय गर्नुभयो उहाँले।
कसरी न्यायोचित हुन्छ सर?
यस्तो
राष्ट्रपतिको ओहदामा बसेर सेवा सुविधा लिइसकेको व्यक्ति, एउटा सम्मानित पदमा दुई दुई कार्यकाल गइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउँछ भने उहाँ त सम्पूर्ण नेपालीको 3 करोड नेपालीको राष्ट्रपति हुनुहुँदो रहेनछ, उहाँ त एमालेको मात्रै राष्ट्रपति हुनुहुँदो रहेछ भनेर तपाईँ क्याप्टेन विजय रामाले लेख्नुभयो।
हजुर हजुर, मैले के बुझ्नुपर्छ भने हामीले राष्ट्रपति या त सभामुख या त एकदम विशिष्ट पदाधिकारीहरू छान्दाखेरि निष्पक्ष स्वतन्त्रबाट ल्याउनु पर्थ्यो। स्वतन्त्रबाट नल्याएर पार्टीबाट गएको राष्ट्रपति ढुक्कैसँग एमालेको त्यो त भन्नै पर्दैन नि। एमालेबाट चुनाव जित्ने, एमालेबाट राष्ट्रपतिको पद चयन हुने, एमालेबाटै पद पाएपछि राष्ट्रपति के संसद पद छोडे होइन। त्यो दिनसम्म त उहाँ के हुनुहुन्थ्यो, एमालेमै हुनुहुन्थ्यो। त्यसपछि पदभार सम्हालेपछि पनि एमालेका निर्णयहरू कार्यान्वयन गर्नु भएन उहाँले, काङ्ग्रेस र अरू जनताका मात्रै गर्नुभयो, गर्नु भएन नि त, एमालेका पनि गर्नुभयो। त्यस कारणले अरूका कति गर्नुभयो, एमालेका अझ बढी गर्नुभयो होला। त्यस कारणले उहाँ एमालेबाटै भएको राष्ट्रपति हो, एमालेकै विशेष राष्ट्रपति हो। हाम्रा चाहिँ हामीले पनि राष्ट्रपति मानिदिनु पर्ने भएको कारणले मानेको राष्ट्रपति हो। त्यस कारणले आफ्नो पार्टीमा फर्किएर म फेरि राजनीति गर्छु, मेरो अहिले चाहिँ छ नि यो राज्यको चाहिँ नि खर्च गरेर बस्नुपर्ने बेला भइसकेको छैन, त्यस कारणले मैले त्यो छोडिदिएँ भनेर राजनीतिमा आउनु मेरा लागि फेरि पनि स्वागतयोग्य कुरा हो। अब रह्यो अर्को, तपाईँले भन्दै गर्दा राष्ट्रपतिको पद छोडेर पूर्व राष्ट्रपति हुन भइसकेको मान्छेले चाहिँ सम्पूर्ण सेवा सुविधा लिएर पार्टीमा आएर फेरि सांसद मन्त्रीको लागि दावेदार गर्नु हुनु कति चाहिँ न्यायोचित या त अन्यायपूर्ण हुन्छ भन्ने सवालमा चाहिँ यति बुझ्नुपर्छ हामीले, कम्तीमा पनि अहिले राजनीति धारमा फर्किएर एमाले भित्र बसेर उहाँले राजनीति गर्दै गर्दा फेरि प्रधानमन्त्री हुन सक्नु होला नि त, फेरि राष्ट्रपति हुन सक्नु होला नि त।
उहाँले त आजैबाट चाहिँ तपाईँको सेवा सुविधा नलिने घोषणा पनि, घोषणा मात्रै होइन, उहाँको सेवा सुविधा नलिने पत्र चाहिँ गृहमा गइसक्यो अरे।
त्यस कारणले फर्किनु भएको।
त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु उहाँलाई होइन, त्यो राम्रो कुरा हो।
हजुर हजुर
अब चर्चा चाहिँ तपाईँको के छ भने रूपन्देही 3 मा जहाँ दीपक बोहराजी नियुक्त हुनु सरी निर्वाचन जित्नु भएको थियो, उहाँ दिवंगत हुनु भइसके पछाडि होइन त्यो रिक्त स्थानमा उपनिर्वाचन हुँदैछ कार्तिकको 17 गते जस्तो लाग्छ मलाई, 17 कि 27 होइन, एक सरी यस्तै कति सेरोफेरोमा छ होइन।
हजुर हजुर 17 27 हजुर हजुर कार्तिककै समथिङमा। हजुर हजुर
अब त्यहाँ चाहिँ तपाईँको घन्टीले चुनाव चिन्ह दिए, घन्टी चुनाव चिन्हबाट उठ्ने, नभए स्वतन्त्र भए पनि उठ्छु भनेर सागर ढकालजीले घोषणा गर्नुभएको छ होइन।
हजुर हजुर
60,000 कि कति हजार मतसहित म चाहिँ विजयी हुने हो भनेर उहाँले हिजो स्ट्याटस पनि लेख्नु भएको रहेछ।
हजुर हजुर
अब विद्यादेवी भण्डारीलाई को पनि चर्चा चाहिँ त्यहाँ केही मान्छेहरूले गर्दैछन् होइन। अब त्यहाँ फेरि बालकृष्ण खाँडको पनि चर्चा छ काङ्ग्रेसको तर्फबाट होइन।
हजुर हजुर हजुर
यो उपनिर्वाचन चाहिँ एक हिसाबले भन्ने हो भने अहिलेको राजनीतिक दलहरूको चाहिँ म्यान्डेट जाँच्ने एउटा प्रमुख आधार हुनसक्छ भन्छन् होइन।
हजुर।
तपाईँलाई के लाग्छ, सागर ढकालले घन्टी चुनाव चिन्ह पाएर त्यहाँबाट उठ्नुभयो भने जित्न सक्ने आधार कति? हुन त रूपन्देहीमै थुनामा हुनुहुन्छ रवि लामिछाने।
मैले एउटा कुरो चाहिँ के भन्नुपर्छ भने अहिले घन्टीको उम्मेदवार सागर थापा के सरी सागर ढकाल भन्दा पनि त्यहाँको स्थानीय स्तरमा जो सक्रिय भूमिका निर्वाह गरेको नेतृत्वको चाहिँ जिम्मेवारी पाएको कार्यकर्ता छ, उसैले टिकट पाउनुपर्छ घन्टीबाट। र अब घन्टीबाट सागर थापाले सरी सागर ढकालले जित्छन् जित्दैनन् भन्ने सवालमा चाहिँ सागर ढकाल भन्दा त्यहाँको सक्रिय भूमिका निर्वाह गरेका कार्यकर्तालाई नै टिकट पाउनुपर्छ, कार्यकर्तालाई नै अवसर दिनुपर्छ जस्तो लाग्छ घन्टीले पनि। अब रवि लामिछाने रूपन्देहीमै भएका कारणले रूपन्देहीको सहानुभूतिको मत पनि आउँछ भन्ने खालको जुन अभिप्रायले सागर ढकाल त्यहाँबाट उठ्दै हुनुहुन्छ भने सागर ढकाल भन्दा पनि
होइन, सागर ढकाल त नयाँहरूसँग मिलेर जाउँ, हामी नयाँहरू मिलेनौँ भने अब यी पुरानाहरूले हामीलाई अझै पेल्छन्, हामी बरु घन्टीसँग पनि मिलौँ, बालेनसँग पनि मिलौँ, हर्कसँग पनि मिलौँ भन्ने पक्षले चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ नि त।
म त्यसैलाई चाहिँ जोड्न चाहेँ जस्तो सागर ढकाल त्यहाँबाट उम्मेदवारी दिएर उठ्नुभन्दा पनि सागर ढकाल देशव्यापी एउटा दौडामा लागेर घन्टीलाई अझ घन्टीमय बनाएर अब आउने 84को लागि एउटा पकड जित्नैकै लागि तयार भएर बस्नुपर्छ, जिताउनकै लागि तयार भएर बस्नुपर्छ। आज सागर ढकालभन्दा अगाडि त्यहाँ नेतृत्व गरेको मान्छेलाई बाइपास गरेर घन्टीका चाहिँ नि क्याडरहरूलाई चाहिँ बाइपास गरेर सागर आउनुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन। यस कारणले कि कतै फेरि त्यसैका कारणले घन्टीमा चाहिँ फुटमय अवस्था नआओस्। जुटमयको अवस्थामा हामी कुलमान समाउन सकौँला, हामी सन्दुक रोहित समाउन सकौँला, या त बालेन हर्क गोपी लगायतका स्वतन्त्र धेरै अभियन्ताहरूलाई चाहिँ बटुल्न सकौँला। सबैलाई बटुलेर सबैको नेतृत्वमा चाहिँ सागर ढकालले चाहिँ एउटा प्रतिनिधित्व गर्नुपर्छ। अहिले हतार हतार चाहिँ सागर ढकालले टिकट पनि लिनुहुन्न र त्यहाँ चाहिँ प्रतिनिधित्व गर्न दौडिनु हुँदैन जस्तो लाग्छ मलाई। यदि दौडिएको खण्डमा चाहिँ पदका लागि उनी पनि त लालायित भएको बुझिन्छ, होइन र?
होइन, तर अब उहाँ जतिको क्यालिबर भएको एउटा व्यक्तिलाई जिताउँदाखेरि रासोपालाई घाटा हुँदैन भन्ने छ। अब स्थानीय चुनाव पनि आउँदैछ, अब तपाईँको 84को चुनाव आउँदैछ, फेरि पनि तपाईँको अपर्च्युनिटी त भइहाल्छ।
हजुर हजुर हजुर।
तर यो चुनावमा रासोपाको म्यान्डेट जाँच्नको लागि चाहिँ सागर ढकाल उपयुक्त क्यान्डिडेट हो भन्ने पनि देखेँ क्या मान्छेहरू।
त्यो यस्तो नि, त्यो ठाउँमा सागरको ठाउँमा मैले सुन्न आएछ, त्यही ठाउँबाट चाहिँ माओवादीको तर्फबाट चाहिँ कुलमान घिसिङ जाँदै हुनुहुन्छ भन्ने आएछ। यदि कुलमान घिसिङ माओवादीबाट जाने, रासपाबाट सागर ढकाल जाने हो भने त रासपाले चाहिँ फेरि हार बिहोर्नु पर्यो भने त सागर ढकाल त दोस्रोचोटि भयो नि त हार्ने
अनि जनताले कतिचोटि टेस्ट गर्ने फेरि होइन।
हो। अनि फेरि सागर ढकाललाई नै अर्कोचोटि पनि त्यो अवसर दिने।
तर कुलमानजी अब माओवादीबाट उठ्नुहुन्न होला, तपाईँलाई के लाग्छ कुलमानले त्यो गल्ती गर्लान् र नयाँसँग मिलेर जानुपर्छ भन्ने पक्षमै कुलमानजी हुनुहुन्छ होइन?
यस्तो हो कुरो। बास हामी चाहिँ नयाँ पक्षबाट जानुपर्छ भन्ने हो।
जस्तो मैले बुझेअनुसार चाहिँ उहाँ नयाँहरूसँगकै संवादमा चाहिँ अगाडि हुनुहुन्छ भन्ने कुरा बुझिन्छ होइन।
हजुर हजुर
अब त्यही भएर अहिले नै हामी त्यो प्रेडिक्सन पनि नगरौँ।
होइन, ठिकै छ। कुलमान स्वतन्त्र रहनुभयो, कुलमानले चाहिँ सागर ढकाललाई सघाउनु भयो भने त राम्रै कुरो भयो। सागर ढकालको ठाउँमा कुलमान जानुभयो त्यो पनि राम्रै कुरो हो। तर दुईजना कम्पिटिसनमा जाने हो भने देशभरिको उज्यालोको सम्भाग भनेर चिनिएका कुलमानलाई पन्साएर सागर ढकाललाई त्यो अवसर दिन्छन् कि दिँदैनन् भन्ने पनि एउटा सोच्नुपर्ने अवस्था आउँछ। त्यस कारणले पनि अहिलेको पिरियड चाहिँ सागर ढकाललाई भन्दा पनि त्यहाँको लोकल र
कुलमान बरु घन्टीबाट उठ्थ्यो नि हुन्थ्यो है,
कुलमान घन्टीबाट उठ्दै त त्यो त राम्रो हो नि।
त्यो चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होइन, सुनमा सुगन्ध हुन्थ्यो भन्छन् के।
एकदमै एकदमै एकदमै। हामीले सुझाव र सल्लाह दिँदा हाम्रो सुझाव र सल्लाह मानिदिनुहुन्छ भने अहिले घन्टीलाई देशमय बनाउन र चाहिँ परिवर्तनको लागि चाहिँ एउटा सम्भाग बन्नको लागि चाहिँ कुलमान घन्टीबाट उठ्दियो भने अझ राम्रो हुन्छ।
अनि के हो सर, बालेनले त खै बजेट पनि ल्याउन सकेनन्,
होइन, यस्तो हो, बालेनको अस्ति मात्रै कार्यक्रम भयो, अब त बजेट आउँछ भन्ने कुरामा त तयारी भइसक्यो भन्ने कुरो पाइएछ, आउला छिटै।
झन् स्वतन्त्र मेयर जिताएर जनताले दुःख पाए पो भन्न थाले त।
होइन, यो बजार यस्तो हो कि काङ्ग्रेसले एमाले साथ नदिकन बजेट पास हुन्छ, नगरसभा बस्छ।
बस्दैन।
नगरसभा बस्नु नबस्नु काङ्ग्रेसले र एमाले गरेर हो कि मेयर बालेनले गरेर हो त? काङ्ग्रेस र एमाले साथ नदिएर बालेनलाई असफल बनाउन खोज्दै गर्दाखेरि त 32 वडाका वडा अध्यक्ष असफल हुने होइन, उपमेयर सुनिता डङ्गोल पनि असफल हुने होइन।
हो त।
भावी दिनमा चाहिँ नि 32 वडाका वडा अध्यक्षलाई र चाहिँ सुनिता डङ्गोललाई गाली गर्छन् कि मेयर बालेनलाई मात्रै गाली गर्छन्? त्यो राज्यको बजेट फिर्ता हुनु र महानगरको बजेट चाहिँ फ्रिज हुनु, देशमा चाहिँ विकास नहुनु, महानगरपालिका चाहिँ जुन छ नि स्वच्छ सफा हराभरा हुन नसक्नु कसको दोष त? 32 वडाको वडा अध्यक्षको नि दोष होइन र? त्यस कारणले यो नगर अधिवेशन, नगरसभा र चाहिँ जुन उसबाट आउने बजेट चाहिँ यसरी पास गर्नुपर्छ, सबैको सहमतिमा यसलाई पास गराउने काम गर्नुपर्छ, चलायमान गराउनु पर्ने काम गर्नुपर्छ र बजेट ल्याउनुपर्छ। त्यो मात्रै मेरो चाहिँ सुझाव छ।
हामी बुझ्ला नि त भने, तर अब जसरी होस् बालेनलाई विफल देखाउने नै तपाईँको योजनामा छन् जस्तो देखिन्छ।
के फरक पर्यो त? बालेनलाई विफल बनाउँदै गर्दा हाम्रो महानगरपालिकाले दुःख पाउँदै गर्दा महानगरपालिकाका नागरिकले अबको पिरियडमा चाहिँ फेरि बालेन्द्र हर्कलाई देलान्, फेरि बालेन्द्र हर्कलाई नदिएर चाहिँ नि यिनै काङ्ग्रेस र एमालेलाई देलान्। त्यस कारणले जसरी स्वतन्त्र मेयरलाई असफल बनाउन खोजियो भने स्वतन्त्र मेयरलाई चाहिँ असफल बनाउँदै गर्दा वडा अध्यक्ष पनि त असफल त भएकै हो नि त। अनि यही वडा अध्यक्षले फेरि जित्ने मौका पाउलान्, यिनै वडा अध्यक्षलाई चाहिँ जनताले भोट देलान्। त्यस कारणले भोलि यिनै वडा अध्यक्षको ठाउँमा स्वतन्त्रले जित्दाखेरि के हुन्छ नि? त्यही भएको कारणले अहिले नगर बजेट पास गर्नको लागि, नगरसभा सम्पन्न गर्नको लागि चाहिँ सबैजना मिल्नुपर्छ, सबैजना जुट्नुपर्छ, त्यसबाट मात्रै सम्भव छ।
अब हेर्दै जाउँ होइन, अब अहिलेसम्म बैठकै बस्न सकेका छैन भन्ने कुरा आइरहेछ।
हजुर हजुर
अब एकजना काङ्ग्रेसका वडा अध्यक्ष यता मेयरको पक्षमा आउनुभयो भने के नवीन मानन्धर होइन त आउनुभयो भन्ने कुरा पनि छ।
हजुर हजुर
अब यता हर्कले पनि बजेट ल्याउन सक्नु भएको छैन होइन।
हजुर
दुईवटा चर्चित मेयरहरू दुइटै चाहिँ तपाईँको दुइटैलाई छायामा पार्ने प्रयास गरिरहेछन् होइन।
हजुर। एउटा कुरो यस्तो हो, नवीन मानन्धर एउटा सक्रिय भूमिका निर्वाह गर्दै दोस्रो पटक वडाध्यक्ष जित्नुभएका वडाध्यक्ष र हिजो नगरका चाहिँ प्रवक्तासम्म पनि रहनुभएका पात्र अहिले कसैको बकाउमा लागेर नगरसभा नै गर्न नदिएर, हुन नदिएर रोकिएको ठाउँमा उनले आफैले नेतृत्व गरेर सबै काङ्ग्रेस र एमालेलाई समेट्नुपर्छ र पनि बजेट ल्याउनुपर्छ। यो चाहिँ नवीन मानन्धरको जिम्मेवारी पनि हो।
अब हर्क साम्पाङलाई पो कसले सहयोग गर्ने?
अब हर्क साम्पाङको सवालमा जहाँसम्म लाग्छ हर्क साम्पाङ मात्रै नभएर अरू पनि दुई तिनवटा नगरपालिकाहरू बाँकी छन् भन्ने कुरा चाहिँ नि सुन्नमा आएको छ। हर्क साम्पाङ लगायतका सबैजना मिलेर बजेट जसरी पनि विनियोजन हुनुपर्छ, जसरी पनि बजेट कार्यान्वयनको लागि ल्याउनुपर्छ र नगरसभा सम्पन्न गरेर बजेट पास गर्नुपर्छ। किनकि विकास सम्भव छ हाम्रै पालामा भन्ने नारा दुवै पक्षले चाहिँ लिनुपर्छ। यदि अहिले कसैलाई चाहिँ रिस देखाएर आफ्नो पद हुँदाहुँदै आफूले कार्यान्वयन गर्न दिन सकिएन, गरिएन भने भोलि पछुताउनुभन्दा बाहेक विकल्प हुन्न।
अब अघि हामीले राष्ट्रपति भण्डारी के पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गर्दै थियौँ होइन?
हजुर हजुर।
अब उहाँको हालत पनि माधव नेपाल, भीम रावल जस्तै बनाइन्छन् ओलीले भन्छन् क्या, कतिको सम्भव छ त्यो?
एउटा कुरो चाहिँ के हो भने केपी शर्मा ओलीले भीम रावल बनाउने हो कि केपी शर्मा ओलीले केपी शर्मा ओलीको ठाउँ दिने हो, त्यो चाहिँ एउटा समीक्षाको विषय छ। यहाँ दुईटै कुरा सँगसँगै छन्। एउटा पूर्व राष्ट्रपति भइसकेको मान्छे, सेवा सुविधा सबै लिइसकेको मान्छे, ती सबै कुरा छोडेर अब वाम एकताको लागि अगाडि बढेको मान्छे विद्यादेवी भण्डारी। अहिले बजारमा जति सुन्न पाइन्छ वाम एकताका लागि नै मेरो राजनीतिक सुरुवात भन्नुभएको छ भने यसले के हुन सक्छ भने माधव नेपाल, भीम रावल लगायतका जो टुटफुट भएका वामहरू एक भइदियो भने त्यसपछिको दिन चाहिँ केपी ओलीको ठाउँ विद्याले लिने हो कि विद्याको ठाउँ चाहिँ विद्यालाई चाहिँ माधव नेपाल जस्तो बनाइदिने हो भन्ने कुरो चाहिँ फेरि सोचनीय कुरा हो।
जस्तो भिजिट भिसा प्रकरणमा होइन तपाईँको रासोपाले आफ्नो अडान कायम राख्दै आइरहेको छ होइन, माओवादीले चिसे पानीले नुहाए पनि राप्रपा र रासोपा अहिलेसम्म त्यो अडानबाट ब्याक हटेका छैनन्, त्यसलाई धेरै जनताले साथ पनि दिएका छन्।
हजुर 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 हजुर
तर त्यसै क्रममा रासोपाका कार्यवाहक सभापति दिपी अर्याल विरुद्ध पनि तपाईँको केही आरोपहरू लागे।
हजुर
उहाँको सुमिरे ट्राभल्स भन्नेले चाहिँ तपाईँको विगत 10 वर्षदेखि भिजिट भिसामा जापान पठाउँदै आएको भन्ने कुरा आयो होइन।
हजुर
तर अब यहाँ के आयो भने यो कुरा सङ्घीय संसदमा उठिसके पछाडि चाहिँ नेपाल प्रहरीको मानव बेचबिखान ब्युरोले होइन उनको सुमिरे ट्राभल्सलाई विशेष चासो राखेको छ अरे क्या।
हजुर हजुर
अनि मेरो प्रश्न चाहिँ कहाँनिर हो भने यत्रो महिनौ दिनदेखि होइन अझ झनै 2 महिना हुन लागिसक्यो त्यो भिजिट भिसा प्रकरण आएको, अनि त्यो मानव बेचबिखान शाखाले अनि त्यो भिजिट भिसामा गएकाहरू कहाँ कहाँ गए, कसरी गए, कहाँ कहाँ बेचिए योभन्दा अगाडि, अथवा त्यो अहिलेको त्यो उसलाई तान्नु तीर्थराज भट्टराईलाई तान्नुभन्दा अगाडि चाहिँ के के भएको थियो भन्ने विषयमा चाहिँ चासो किन नराख्या होला भने क्या। त्यो सुमिरे ट्राभल्समा राख्नुपर्छ, thank you very much, तर त्यो अरूको चाहिँ किन नराख्या होला भने क्या।
हजुर हजुर हजुर। यस्तो हो, सबैभन्दा पहिला अघि हामी ब्युरोक्रेसीमा थियौँ, अहिले पनि फेरि ब्युरोक्रेसीमा फर्किन बाध्य हुनुपर्छ। पुलिसभित्रको पुलिसिङ अहिले राजनीतिक दलको आड भरोसामा अगाडि बढ्दैछ, एउटा कुरो त अहिले जगजाहेरै छ। अर्को दोस्रो चाहिँ सुमेरु कि सुमेरु
सुमिरे रे
सुमिरे ट्राभलका सञ्चालकले यदि गल्ती गरेको छ, भिजिट भिसा प्रकरणमा मान्छे बेचेकै हो भने उनलाई चाहिँ मुक्त दिनुपर्छ, छोडिदिनुपर्छ। हाम्रो त्यहाँनिर कहिले पनि डिपी अर्याललाई जोगाउनुपर्छ भन्नेमा हाम्रो पक्ष छैन, हामी मान्दैनौँ पनि।
रासोपाले माग गरेको संसदीय छानबिन समितिको त झन् धेरै तपाईँको के भन्छ महत्त्व बढेर गयो, किनभने उनकै त्यो सुमिरे ट्राभल्सलाई पनि त तपाईँको छानबिनको घेरामा तान्नु पर्यो,
तर हजुर महत्त्व रह्यो त बढेर गयो, लाई त कारवाही गर्नु पर्यो, त्यही त छानबिनमा ल्याउनु पर्यो, कारवाही गर्नु पर्यो। त्यस कारणले उनलाई कारवाही गर्नुपर्छ।
अनि छानबिन समिति बनाइदियो भइहाल्यो।
कारवाही गर्नकै लागि त छानबिन समिति बनाउनु पर्यो। अब रह्यो अहिले जो सिआइबीले अझ निगरानीमा राखेका छ भन्दै गर्दा दोषी कोही पनि बच्नु पर्दैन, बचाउनु पर्दैन र कारवाही हुनुपर्छ। जहाँसम्म लाग्छ मलाई चाहिँ हिजो विगतदेखि कसैले व्यवसाय गर्दै खाएको र व्यवसाय गर्दै आएको विषयलाई यसरी फन्डा बनाउनु पर्दैन। सबै सांसद चाहिँ सत्ताको भत्ता र चाहिँ पदीय दुरुपयोग गरेरै बाँच्नुपर्छ भन्ने होइन। आफ्नो जीविकोपार्जन गर्दै राजनीतिक जीवनमा आएको भए भ्रष्टाचार यति मौलाउँदैन थियो होला, भ्रष्टाचार यति व्याप्त हुँदैन थियो होला। त्यसलाई रोक्न पनि स्वरोजगार बन्नै पर्छ, बन्नुहुन्थ्यो। तर यदि अझै पनि फेरि भिजिट भिसा प्रकरण र चाहिँ त्यो सुमिरेले चाहिँ गलत गरेकै हो भने त्यसका सञ्चालक अथवा त्यहाँका व्यवस्थापकहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, दुई मतै छैन। अर्को, कसैलाई आरोप लगाउनको लागि, कसैको चरित्र हत्या गर्नको लागि संसदमा आवाज मात्र उठाइएको हो भने अहिलेसम्म पदीय हैसियतमा बसेर बेरोजगारी रहेर गतिला घर र गतिला गाडी चढ्ने हैसियत कहाँबाट बनाइयो, सम्पूर्णका चाहिँ नि छानबिन र खोजबिन हुनुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
अर्को
ती त बाँकी नै छन्, भोलिका दिनमा त्यो पनि हुनुपर्छ र हुन्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
अब यहाँ हेर्नुहोस् न, नेपालको अध्यागमनबाट कालो सूचीमा रहेका व्यक्ति उडेको अमेरिकाको चासो, भारतीय नागरिकहरू नेपालको अध्यागमनमा सेटिङ मिलाएर अमेरिका र क्यानाडा गएको दाबी। हिजो त तपाईँको राजदूत, तपाईँको अमेरिकी राजदूतले होइन गएर तपाईँको यहाँ सिंहदरबारमा गएर ध्यान आकर्षण गराउनु भएछ।
हजुर हजुर हजुर।
अब यो भनेको त गम्भीर कुरा होइन।
हेर्नुहोस् न, मानव तस्करमा 10औं नम्बर कि 8औं नम्बरमा चाहिँ राख्यो भनेर केही महिना अगाडि पेपराइज हुन्छ, अमेरिकाकै पेपरले चाहिँ सिनेटले सार्वजनिक गर्छ। अब अर्को दोस्रो फेरि अहिले चाहिँ अमेरिकाबाटै दूतावास जो लाई पर्छ तिमीहरूकोबाट यसरी सेटिङमा मान्छे बेचियो है, गैर कानुनी ढङ्गले गयो है भनेर चाहिँ भन्छ। हुँदाखेरि पनि नैतिक जिम्मेवारी कसले लिने? अहिले गृह प्रशासन या त अहिलेको चाहिँ व्यवस्थापन के हेरेर बसिरहेको छ? सरकार किन मुखदर्शक भएर मौन भएर बसिरहेको छ? यसको जवाबदेही त सबभन्दा पहिला त प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ। उहाँको दुई दलीय गठबन्धन र अहिलेको जुन सेटिङमा चलेको भिजिट भिसा।
पैसा पाउँछ भने त जे पनि गर्ने रहेछन् है। अब भारतीय नागरिकलाई सेटिङमा होइन विदाउट एनओसी यहाँबाट उडाइदिँदा रहेछन्, नेपाली नागरिकलाई रसियामा लड्न पठाइँदा रहेछन्, युक्रेनमा लड्न पठाइँदा रहेछन्, नेपाली चेलीहरूलाई उहाँ केन्या पठाइँदा रहेछन् होइन।
हजुर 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 हजुर।
पैसा पाइन्छ भने सरकारी जग्गा पनि बेचिँदा रहेछन्, वन जङ्गलको त कुरै नगरौँ, काठको दाउराको खोला ना हर चिज बेच्ने रहेछन् कि।
एउटा यस्तो सेटिङ हुँदो रहेछ ब्युरोक्रेसी र दलका चाहिँ नि नेता कार्यकर्ताहरूसँग। म एउटा झलझल्ती मेरा आँखा अगाडि 5 वर्षदेखि एउटा प्रोजेक्ट आउँछ, वर्षै साल बजेट आउँछ, वर्षै साल माइनर चेन्ज गरिन्छ कि व्यवस्थापन चेन्ज गरिन्छ, माइनर चेन्ज गरिन्छ, सञ्चालक हिजो एउटा हुन्छ, यो साल अर्को हुन्छ, बजेट आउँछ, कति आउँछ के हुन्छ थाहा छैन। 5 वर्ष 6 वर्षदेखि प्रोजेक्ट जहिले अधुरो, बजेट आएको आइछ, बजेट गएको गइछ। त्यो के हुन्छ केही हुँदैन, कार्यान्वयन हुँदैन। त्यसको न अनुगमन छ, न स्थानीय स्तरमा त्यसको जानकारी छ, न त्यसको खोजबिन हुन्छ। यस्तो अवस्थामा धेरैवटा प्रोजेक्टहरू हामीले चलायमान भएको भेटिरहन्छौँ। त कतिसम्म चाहिँ हद गिरेर पैसाको लागि आफूले आफैलाई बन्धकी राखेको होला। आखिरमा मर्दा त पैसा कसैले लाँदैन। देश र जनताका लागि भनेर राजनीति सुरुवात गर्ने, स्वार्थका लागि जे पनि गर्ने, यस्तो गैर जिम्मेवार चरित्र कहिलेसम्म प्रस्तुत हुने हो, कहिलेसम्म चाहिँ यो रवैया चलिरहने हो?
हस् माधव सर, यहाँलाई समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद, नमस्कार।